देवभूमि फन्डामेन्टल्ली नेपाल राष्ट्रिय अभियान, देवभूमि नेपाल राष्ट्रिय अभियान, यो अभियानले नेपालको स्पिरिचुअल र रिलिजियस टुरिज्ममा यसको प्रोजेक्सन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। देवभूमि, the land of God, divine land, यो कुराहरूको प्रोजेक्सन अबको दिनमा यो देशले पर्यटनसँग जोडिएका सम्पूर्ण संरचना, प्रक्रिया र यसका एलिमेन्ट्स सबै अवयवमा यो चिज जोडिन्छ। देवभूमि नेपालको इमेज रिब्रान्ड हुने स्थितिमा छौँ हामी अब, देवभूमि। र ठुलो जनसङ्ख्या रहेको हाम्रो छिमेकी देश भारत, एक अरब चालिस पैँतालिस पचास करोडसम्मको जनसङ्ख्यामा र ठुलो रिलिजियस र पिलग्रिमेज टुरिज्मको सेगमेन्ट छ त्यहाँ। हाम्रो मार्केट हो, ठुलो मार्केट। त मार्केटमा यो किसिमको अभियानले ठुलो फर्को पार्नेवाला छ र नेपालले यो वर्ष र त्यस पछाडिका सक्सिडिङ इयर्समा यो अभियानले निकै नै राम्रोसँग भारतीय पर्यटकहरू आउने हामी सम्भावना देख्न सक्छौँ। अर्को एउटा इन्ट्रेस्टिङ लङ टर्म एउटा डिस्कसनमा रहेको, डेलिभरेसनमा रहेको structuring of the aviation, civil aviation, यसको इम्प्रुभमेन्टमा सरकारको महत्त्वपूर्ण अभियान रणनीति आएको छ, हवाई सेवामा संरचनात्मक सुधार।